नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। नेपालको संसदीय इतिहासको समीक्षा अवधिको अनुभव निकै आरोह अवरोहपूर्ण छ। आज हामी यही संसदीय अभ्यासका क्रममा देखिएका केही अपरिपक्व र केही दम्भपूर्ण गतिविधि केलाउँदैछौँ। 2007 सालको परिवर्तन लगत्तै शक्ति सङ्घर्षकै बीचमा 2015 सालमा भएको पहिलो आम निर्वाचनबाट चुनिएको संसदले लामो समयसम्म काम गर्नै पाएन र त्यो परिस्थिति अलि बेग्लै थियो। त्यसपछि संसदीय अभ्यासका क्रममा 2048 सालपछिको प्रतिनिधि सभा, राष्ट्रिय सभा, 2063 सालपछिको अन्तरिम संसद, 2064 सालपछिको संविधान सभा तथा प्रतिनिधि सभा, अहिलेको मौजुदा सङ्घीय संसद सबै कालखण्डमा प्रशस्तै विवाद भएका छन्। सत्तापक्ष र प्रतिपक्षका बीचमा तानातान र हानाहानको अवस्था आएको छ। राजनीतिक स्वार्थ र समीकरण प्रतिकूल बन्दा सभामुख कुटिएका छन्, माइक तोडिएको छ, कुर्सी भाँचिएका छन्। अर्थमन्त्रीले सार्वजनिक गर्न लागेको बजेट भाषणको ब्रिफ केस खोसेर तोडफोड गरिएको छ। यस्तै यस्तै नमिठो अनुभवबाट गुज्रिएको नेपालको संसदीय अभ्यासमा अहिले फेरि अर्को खड्गो आइलागेको छ। अहिले नेकपा नेतृत्वको दुई तिहाईको शक्तिशाली सरकार छ, तर संसदभित्र मुलुकको पुरानो प्रजातान्त्रिक शक्ति नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षको भूमिकामा छ। आजसम्मको राजनैतिक परिवर्तनका एजेन्डामा सँगसँगै हिँडेका यी दुई शक्तिबीच बिस्तारै बढिरहेको दूरीले कतै संसदीय प्रणालीमाथि नै प्रहार हुने त होइन, गम्भीर आशंका व्यक्त गर्न थालिएको छ।
नेपालको संसदीय इतिहासको समीक्षा अवधिको अनुभव निकै आरोह अवरोहपूर्ण छ। संसदीय अभ्यासका क्रममा थुप्रै अपरिपक्व र केही दम्भपूर्ण गतिविधि पनि भएका छन्। 2007 सालको परिवर्तन लगत्तै शक्ति सङ्घर्षकै बीचमा 2015 सालमा भएको पहिलो आम निर्वाचनबाट चुनिएको संसदले लामो समयसम्म काम गर्नै पाएन र त्यो परिस्थिति अलि बेग्लै थियो। त्यसपछि संसदीय अभ्यासका क्रममा 2048 सालपछिको प्रतिनिधि सभा, राष्ट्रिय सभा, 2063 सालपछिको अन्तरिम संसद, 2064 सालपछिको संविधान सभा तथा प्रतिनिधि सभा, अहिलेको मौजुदा सङ्घीय संसद, सबै कालखण्डमा प्रशस्तै विवाद छताछुल्ल भएका छन्। सत्तापक्ष र प्रतिपक्षका बीचमा तानातान र हानाहानको अवस्था आएको छ। राजनीतिक स्वार्थ र समीकरणका प्रतिकूल घटनाहरू नमिल्दा सभामुख कुटिएका छन्, माइक तोडिएको छ, कुर्ची भाँचिएका छन्। अर्थमन्त्रीले सार्वजनिक गर्न लागेको बजेट भाषणको ब्रिफकेस खोसेर तोडफोड गरिएको छ। यस्तै यस्तै नमिठो अनुभवबाट गुज्रिएको नेपालको संसदीय अभ्यासमा अहिले फेरि अर्को खड्गो आइलागेको छ। अहिले नेकपा नेतृत्वको दुई तिहाईको शक्तिशाली सरकार छ, तर संसदभित्र मुलुकको पुरानो प्रजातान्त्रिक शक्ति नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षको बेन्चमा छ। आजसम्मको राजनीतिक परिवर्तनका एजेन्डामा सँगसँगै हिँडेका यी दुई शक्ति बिस्तारै बढिराखेको दूरीका कारण संसदीय प्रणालीमाथि नै प्रहार हुने त होइन भन्ने गम्भीर आशंकाका बीचबाट गुज्रिन थालेका छन्।
यो चिकित्सा शिक्षा विधेयकको विषय, अहिले गरेका विषयहरूका विषयलाईमा सरकारले हामीसँग गर्ने व्यवहारलाई हामी एउटा विषयसँग मात्र होइन कि सरकारले यो 4 वर्षको अबको लामो यात्रामा प्रतिपक्षलाई निषेध गरेर, संसदबाटै निषेध गरेर जाने व्यवहार गरेको रूपमा यसलाई हामी लिन्छौँ र हाम्रो त्यसपछिको व्यवहार पनि त्यो अनुरूपको व्यवहार हुन्छ। त्यसैले यो मुठभेड सरकारले जुन निम्त्याउन खोज्दैछ यो हामी सबैका निम्ति दुर्भाग्यपूर्ण हुन्छ। तर यसको सबभन्दा ठुलो मूल्य चाहिँ मुठभेड निम्त्यायो, सरकारले मुठभेड निम्त्यायो भने त्यो मुठभेडको सबभन्दा ठुलो मूल्य सरकारले चुकाउनुपर्छ। यसको बारेमा सरकारले समयमै यसको चेत सरकारले पुऱ्यायो भने सरकारको निम्ति यो कुरा चाहिँ ठिक हुन्छ भन्ने लाग्छ।
2074 साल पुस तेस्रो साता तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले तत्कालीन नेकपा एमालेको असहमति र अवरोधका बीचमा जस्तोसुकै हालतमा संविधान संशोधन विधेयक संसदमा टेबल गर्न खोज्दा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गरेका थिए। खल्तीमा रिबन र कैँची बोकेर राज्यकोष दुरुपयोग गर्दै हिँडेका प्रधानमन्त्री प्रचण्डले गुरिल्ला शैली देखाउन खोज्दैछन्। भूकम्प पीडित, बाढी पहिरो पीडित जनता जाडोमा लुक लुक कामिरहेका छन्। नाना खाना छानाविहीनको अवस्था छ। राष्ट्रिय जीवन अत्यास लाग्दो छ, तर प्रधानमन्त्रीलाई गुरिल्ला ट्रेलरको रातो रिबन काट्दैमा फुर्सद छैन। ओलीको टिप्पणी यसै गरी आएको थियो। लोकतन्त्रमा गुरिल्ला ट्रेलरको महत्त्व कति हुन्छ?
प्रचण्ड नेतृत्वको सरकारलाई प्रश्न गर्ने तिनै केपी शर्मा ओली अहिले त्यही परिस्थितिका बीचमा सरकारको नेतृत्व गरिराखेका छन् र सरकारले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको असहमति र अवरोधका बीचमा संसदीय गतिविधि अघि बढाउन खोजिराखे जस्तो देखिएको छ। यसले सहकार्य र सहमतिको जगमा उभिएको नेपाली राजनीतिको तमाम परिवर्तित उपलब्धि भत्किने अनि संसदभित्रै मुठभेड हुन सक्ने खतरा समेत औँल्याउन थालिएको छ।
हिजो हामी त्यत्रो द्वन्द्वकालमा पनि हामी एउटा समझदारी गरेर आयौँ, पार्टीगत हामी मिलेरै संविधान ल्यायौँ। त्यसकारण एकअर्कालाई समझदारी गरेर एउटा प्रणालीलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता हो मेरो त।
सत्तारूढ दलले पेलेर जान खोजे जस्तो अस्ति प्रधानमन्त्रीको भाषणमा पनि केही देखियो भनिराखेको छ काङ्ग्रेसले।
हेर्नुहोस्, कसैले कसैले पेलेर त्यो मानसिकता मात्रै हो, त्यो कसैले कसैलाई पेलेर जाने न। म त नेपाल कम्युनिस्ट पार्टीको सदस्यको हैसियतले त्यो कसैले कसैलाई पेल्नुपर्छ भन्ने त्यस्तो सोच हुन्छ जस्तो लाग्दैन। हामी न कसै अरूबाट पेलिन चाहन्छौँ न कसैलाई पेल्ने। यो त लोकतान्त्रिक प्रणाली हो नि, विधिबाट चल्नुपर्छ, प्रणालीबाट चल्नुपर्छ। र विधि र प्रणालीको कुरा गर्दा राष्ट्रको हितलाई सर्वोपरि राख्नुपर्छ। फेरि त्यहाँ आफ्ना व्यक्तिगत हितलाई ल्याएर व्यक्तिगत हितलाई नै राष्ट्रको हित हो भनेर कसैले राख्यो भने त्यो पनि मिल्दैन। फेरि।
संघीय संसदमा चिकित्सा शिक्षा सम्बन्धी विधेयक टेबल गर्ने सरकारको तयारीकै बीचमा संघीय संसदमा मुठभेडका श्रृङ्खलाहरू सुरु भएका हुन्। मुख्य रूपमा वर्तमान सरकारले गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेका दुई अस्पताल खारेजीको प्रक्रियामा अघि बढाएको भन्दै तीव्र आक्रोश पोखिराखेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले यो निर्णय नसचिएसम्म सदनको अवरोध जारी रहने जनाएको छ। तर नेकपाका नेताहरू तर्क गर्छन्, आफ्ना पार्टीका स्थापित नेताका नामप्रति यत्रो माया मोह देखाउने नेपाली कंग्रेसले मनमोहन अधिकारीका नाममा खुल्न लागेको मेडिकल कलेज अनि अस्पतालको भविष्यमाथि किन निरन्तर पूर्वाग्रह साधिराखेको छ? यो नेकपाका नेताहरूले विधेयकका सन्दर्भमा उठिराखेको असन्तुष्टि सम्बोधनका निम्ति वार्ता गर्ने कि नगर्ने भन्ने बहसकै बीचमा उठाइराखेको गम्भीर प्रश्न हो, जुन सुन्न नेपाली कंग्रेसका नेताहरू तयार छैनन्।
यो विधेयक चाहिँ प्रतिगामी छ, माफियामुखी छ भनेर के के पढाउनु पर्छ, आफूले पढाउन सकिएन भने गोविन्द केसीलाई पनि लगेर चाहिँ सँगसँगै काङ्ग्रेसको मञ्चमा लगेर पढाए भयो होइन, विधेयक लगेर पढाउने, कम्युनिस्ट पार्टीले यस्तो विधेयक बनायो खतम छ भनेर हाम्रो विरुद्धमा जनमत बनाए भइहाल्यो नि। त्यो हो नि त लोकतान्त्रिक विधि प्रक्रिया भनेको। त्यस कारणले यसलाई संसदलाई अवरुद्ध गर्ने कुरा यो विषयमा त राम्रो हुँदैन। किनकि अर्को पनि म भन्छु, यसमा त नेपाली कङ्ग्रेस प्रक्रियामा भाग लिँदै आइसक्यो, आज अन्तिम अवस्थामा मात्रै उहाँ रोक्न खोज्दै हुनुहुन्छ। विधेयक संसदमा प्रस्तुत हुँदा विरोधको सूचना दिनुभयो, भाग लिनुभयो। विधेयक समितिमा आयो, दफाहरू छलफलमा भाग लिनुभयो। समितिमा पनि भोटिङ भयो, त्यहाँ भाग लिनुभयो, चारजना साथीहरूले फरक मत लेख्नुभयो। फेरि समितिको प्रतिवेदन संसदमा टेबल भयो सभापति मार्फत, त्यहाँ पनि भाग लिनुभयो। अब निर्णायक प्रस्तुत गर्ने बेलामा भाग लिन्न भन्नु, यी अगाडि सबै भाग लिँदै आएको कुरा के हो? कि त उहाँहरूले सुरुमै रोक्नु पर्थ्यो, सुरुमा विधेयकै आउन दिनुहुन्न थियो। आइसकेर सबै प्रक्रिया यसले म्याच्युरिटी सबै प्राप्त गरिसकेपछि संसदीय प्रणालीमा त्यो रोक्नु मिल्दैन।
नेपाली कंग्रेस संसदीय दलको बैठकले सरकारले तनहुँको गिरिजाप्रसाद श्वास प्रश्वास केन्द्र र बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पताल केन्द्रीय सरकारको मातहतमै राख्ने निर्णय नभएसम्म सदनको कारबाही चल्न नदिने निर्णय गरिसकेको छ। तर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी अनि त्यसको नेतृत्वमा रहेको सरकारले प्रतिपक्षको माग सम्बोधन नगर्ने मात्र होइन, उसलाई बहुमतको आडमा पेलेर विवादित चिकित्सा शिक्षा विधेयक पारित गराउने रणनीति अपनाउन थालेको छ। विपक्षीको विरोधका बावजुद पनि सदनको कारबाही अघि बढेको विगतको नजिर कोट्याउँदै सभामुख कृष्णबहादुर महरालाई सत्तारूढ दलका नेताहरूले अहिले पनि चर्को दबाब दिइराखेका छन्। सत्ता पक्षको माग बमोजिम सभामुख कृष्णबहादुर महराले विपक्षीको विरोधका बावजुद अब संसदीय प्रक्रिया अघि बढाउने र विधेयक पारित गर्नका लागि वातावरण मिलाउने कोसिस गरिराखेको पनि देखिन्छ। तर के यस्तो अभ्यासले समग्र लोकतन्त्रको मूल्य अनि मान्यतामाथि प्रहार हुँदैन? विपक्षी दलले बेल घेराउ गर्ने अनि सरकार आफ्नै सुरमा अघि बढिरहने हो भने यसले परिवर्तनप्रतिको खस्काउँदो जनविश्वास कहाँ पुर्याउँछ? विज्ञहरूले चिन्ता व्यक्त गरिराखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विश्व आर्थिक मञ्चको बैठकका लागि स्विजरल्यान्ड गएको समयमै संसदीय समितिले संशोधनसहित पेश गरेको विवादास्पद चिकित्सा शिक्षा विधेयक पारित गर्न सभामुखमाथि समेत सत्तारूढ दलबाट चर्को दबाव परेको हो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले 2/3 दम्बमा बलपूर्वक विधेयक पारित गर्ने कार्यसूची अघि बढाए सशक्त विपक्षीको भूमिका निर्वाह गर्ने जनाउ पनि दिइसकेको छ। अर्कोतर्फ सरकारले तयार पारेको चिकित्सा शिक्षा विधेयक जस्ताको त्यस्तै पारित भएमा आमरण अनसन नत्याग्ने दबाब डाक्टर गोविन्द केसीले पनि दिइराखेका छन्, जुन अनसनको समर्थन अनि विरोधमा राजधानीका सडक लगायत देश बाहिर समेत दिनदिनै प्रदर्शन समेत भइआएको छ।
आउनुहोस् हामीसँग, सम्बन्धित निकायमा आउनुहोस्, उहाँलाई भन्छु। किनभनेदेखि डाक्टर गोविन्द केसी हामीसँग कतिचोटि आउनुभएको छ सिटिमिटीमा छलफल गर्नलाई, डाक्टर गोविन्द केसी कतिचोटि आउनुभएको छ हाम्रो चाहिँ मन्त्रालयमा छलफल गर्नलाई, डाक्टर गोविन्द केसी कतिचोटि आउनुभएको छ विद्यार्थीसँग छलफल गर्नलाई। कि तपाईँको मार्ग के हो? उहाँको अन्ध्यारो कोठामा बसेर ताना बाना बुझेर चाहिँ उहाँले चाहिँ अनसन बस्ने।
900 भन्दा बढी संस्थाहरू र हजारौँ जनसमुदाय र पचासौँ हजार विद्यार्थीहरूलाई हामी सडकमा उतार्नेछौँ। त्यसकारण उहाँलाई यो हामी अवगत गराउन चाहन्छौँ कि तपाईँको नारा हचुवामा अगाडि नल्याउनुहोस्, तपाईँ जिम्मेवार बन्नुहोस् र जिम्मेवार बनेर यो अनसनलाई तपाईँ तोड्नुहोस् र भोलिका दिनमा प्राविधिक जनशक्तिहरूको उत्पादन हुने कुराको सुनिश्चितता प्रदान गर्नुहोस्। त्यसमा मात्रै तपाईँ पनि एउटा प्राविधिज्ञ अथवा एउटा चिकित्सक हुन सक्नुहुन्छ।
त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीको माग विपरीत ऐन बनाइए त्यसले थप द्वन्द्व निम्त्याउने प्रमुख प्रतिपक्षी दलको चेतावनी अनि संसदीय मर्म, भावना, मूल्य अनि मान्यताबाट बाहिर जान नसक्ने सत्तारूढ दलको अडान अहिले देखिएको मूल समस्या हो, जसले सदनलाई अनिर्णयको बन्दी बनाइराखेको छ अनि संसदका बिजनेसहरू थाँती राखेर दलहरूले संघीय संसदलाई मुठभेडको थलो बनाउन खोजेका छन्। नेपाली कंग्रेसले संसदको बैठकमा उत्पन्न गतिरोधको जिम्मा सभामुख अनि सत्ता पक्षले लिनुपर्ने भन्दै सभामुखको भूमिकामाथि नै प्रश्न उठाइराखेको छ। सत्तारूढ दलले भने कंग्रेसले संसदीय मूल्य, मान्यता अनि संसदीय सर्वोच्चताको खिल्ली उडाएको आरोप लगाइराखेको छ।
2074 साल पुस तेस्रो साता तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले तत्कालीन नेकपा एमालेको असहमति र अवरोधका बीच जस्तो सुकै हालतमा संविधान संशोधन विधेयक संसदमा टेबल गर्न खोज्दा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी आएको थियो। खल्तीमा रिबन र कैँची बोकेर राज्यकोष दुरुपयोग गर्दै हिँडेका प्रधानमन्त्री प्रचण्डले गुरिल्ला शैली देखाउन खोज्दैछन्। भूकम्प पीडित, बाढी पहिरो पीडित जनता जाडोमा लुकलुक कामिरहेका छन्, नाना खाना छाना विहीन छन्, राष्ट्रिय जीवन अत्यास लाग्दो छ। तर प्रधानमन्त्रीलाई गुरिल्ला ट्रेलरको रातो रिबन काट्दैमा फुर्सद छैन, ओलीको टिप्पणी थियो। लोकतन्त्रमा गुरिल्ला ट्रेलरको महत्त्व कति हुन्छ? प्रचण्ड नेतृत्वको सरकारलाई प्रश्न गर्ने तिनै ओली अहिले त्यही परिस्थितिका बीच सरकारको नेतृत्व गरिरहेका छन् र सरकारले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको असहमति र अवरोधका बीच संसदीय गतिविधि अघि बढाउन खोजिरहेको छ। यसले सहकार्य र सहमतिको जगमा उभिएको नेपाली राजनीतिको तमाम परिवर्तित उपलब्धि भत्किने र संसदभित्रै मुठभेड हुन सक्ने खतरा समेत औल्याइँदैछ। अहिलेको परिवर्तित राजनीतिक समीकरण र चित्रले के संकेत गर्छ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी संसदमा चिकित्सा शिक्षा सम्बन्धी विधेयक टेबल गर्ने सरकारको तयारीकै बीच संघीय संसदमा देखिएको मुठभेडको सम्भावनाहरू केलाइरहेका छौँ। मुख्य रूपमा वर्तमान सरकारले गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेका दुई अस्पताल खारेजीको प्रक्रियामा अघि बढाएको भन्दै तीव्र आक्रोश पोखिरहेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले यो निर्णय नसच्याएसम्म सदन अवरोधको कार्य जारी राख्ने बताएको छ। तर नेकपाका नेताहरूको तर्क छ, आफ्ना पार्टीका स्थापित नेताको नामप्रति यत्रो मायामोह देखाउने काङ्ग्रेसले मनमोहन अधिकारीका नाममा खुल्न लागेको मेडिकल कलेज र अस्पतालको भविष्यमाथि किन पूर्वाग्रह साधिरहेको छ? यसरी दुई दलका जिम्मेवार नेताहरू नै आपसमा बदलाको भावमा अघि बढ्नुलाई राजनीति तथा कानुनका विज्ञहरूले असक्षम र अपारदर्शी नेतृत्वको असफलताको परिणाम ठानेका छन्।
अब अहिले खास गरिकन डाक्टर केसीको इस्युलाई लिएर जुन संसदभित्र घम्साघम्सी भइराखेको छ त्यो चाहिँ एकदमै आपत्तिजनक छ, त्यो संसदीय मर्यादा विपरीत छ। र डाक्टर केसीको सन्दर्भमा जुन विधेयक सरकारले लिएर गएको छ त्यो विधेयक सरकारले 15औं सत्याग्रहको बेलामा आफूले गरेको प्रतिज्ञा र सम्झौता विपरीत लिएर गएको छ। एउटा उत्तरदायी सरकार, अकाउन्टेबल सरकारको लागि सुहाउने कुरा यो होइन। यो विधेयक सरकारी विधेयक हो। त्यसैले सरकारले चाह्यो भने दम्ब नदेखाइकन यो विधेयकमा 10 मिनटभित्र परिमार्जन गरेर समस्याको समाधान गर्न सक्छ। तर मैले मिडियामा के सुनिरहेको छु भने भोलि जसरी पनि यो विधेयकलाई पारित गरेर ऐन बनाउने र इभन मन्त्रीलाई रोस्टममा जान दिएन भने पनि उहाँ जहाँ बस्नु भएको छ, जहाँ उभिनु भएको छ त्यहीँबाटै उहाँका कुरा राखेर प्रस्ताव राखेर यो पारित गर्ने भन्ने मैले सुनिरहेको छु। यदि यो कुरा सत्य हो भने यसले त संसदमा हुने छलफललाई रोक्छ, एउटा प्रक्रियालाई रोक्छ र संसदलाई नै प्रक्रियाविहीन बनाउँछ। यस किसिमले जान हुँदैन, संयमता अपनाउनुपर्छ, सरकार संयमित बन्नुपर्छ। र अहिले चाहिँ सत्तापक्षले गर्ने काम प्रतिपक्षले र प्रतिपक्षले गर्ने काम सत्तापक्षले गरे जस्तो देखिन्छ, जुन आफैमा दुर्भाग्यपूर्ण हो। र मेरो उहाँहरूलाई एउटा रिक्वेस्ट के हो भने डाक्टर गोविन्द केसीको सहयोगीको रूपमा उहाँहरूलाई यो संसदलाई मेरो रिक्वेस्ट के हो भने तपाईँहरूले नागरिकका विचारहरूलाई संवेदनशील भएर हेर्नुहोस्। यहाँ जित्ने र हार्ने कुरा छैन। डाक्टर केसीले जित्दाखेरि तपाईँहरूले नै जित्नुहुन्छ, डाक्टर केसीले हार्दाखेरि तपाईँहरू नै हार्नुहुन्छ र यो मुलुकले हार्छ। यति कुरा यहाँले बुझिदिनुहोस् र गम्भीरतापूर्वक यो विषयलाई समाधान गर्नुभयो भने यसबाट जुन क्रेडिट आउँछ, नागरिकले जसरी यसको लागि तपाईँहरूलाई धन्यवाद दिन्छन् त्यो क्रेडिट तपाईँहरूलाई नै जान्छ। डाक्टर केसीलाई क्रेडिट चाहिएको छैन, डाक्टर केसीलाई कुनै लाभ चाहिएको छैन, कुनै पद चाहिएको छैन। उहाँले कजको लागि जुन काम गर्नुपर्छ त्यो कजप्रति तपाईँहरूले विमति राख्नुपर्ने, डाक्टर केसीको विरोध गर्नुपर्ने, डाक्टर केसीको विरुद्धमा अनसनकारी उभ्याउनु पर्ने या डाक्टर केसीलाई थुन्छौँ भनेर धम्की दिनुपर्ने जरुरी छैन। संयमित बन्नुहोस् र पार्लियामेन्टको मर्यादा राखेर मर्यादित रूपमा काम गर्नुहोस् भन्ने नै मेरो अनुरोध छ। पास त सरकारले गर्न सक्छ, अब जबरजस्ती गर्न सक्छ, किनकि पार्लियामेन्टको आफ्नो प्रिभिलेजको कुरा हो, उहाँहरूले आफ्नो बहुमतले पारित गर्न सक्नुहुन्छ। तर पारित भयो भने दुईवटा सिनारी देखिन्छन्। एउटा, डाक्टर केसीले यो अनसन नछोड्न सक्नुहुन्छ र डाक्टर केसीको हेल्थ क्रिटिकल भइराखेको छ र सिङ्गो नागरिकले र इभन डाक्टर केसीको 15औं सत्याग्रहको मागलाई समर्थन गर्ने राजनीतिक दलहरू, पेसाकर्मीहरू, बुद्धिजीवीहरू र नागरिक समाज डाक्टर केसीको पक्षमा उभियो भने मुलुक चाहिँ पोलराइज हुन्छ, ध्रुवीकरण हुन्छ र यो ध्रुवीकरणले सरकार एकातिर र सिङ्गो नागरिक समाज, अन्य राजनीतिक दलहरू र स्टेक होल्डरहरू एकातिर पर्न सक्छन् र यो कन्फ्रन्टेसनले एउटा अप्रिय अवस्था आउन सक्छ। एउटा दोस्रो कुरा, सरकारले पेलेको पेले गर्ने, सबैलाई पेल्ने, नागरिकहरूको भोइसै नसुन्ने, नागरिकहरूलाई मार्जिनलाइज गर्ने काम गर्यो भनेदेखि सरकार अटोक्रेटिक भन्छ, त्यो पनि राम्रो हुँदैन। आन्दोलन दबिएला, डाक्टर केसीका कुराहरूलाई दबाइएलान्, तर सरकार चाहिँ अटोक्रेटिक बनेर जान्छ, त्यसले डेमोक्रेसीमाथि थ्रेट हुन्छ। त्यसले जसरी जाँदा पनि अप्रिय अवस्था नै आउँछ र त्यो अप्रिय अवस्था नआओस् भन्ने मेरो चाहना हो। यो संसदलाई आफ्नो अधीनस्थ बनाउन खोजेको होइन, किनकि सरकारले सम्झौता गरेको कुरा हो। त्यसले प्रधानमन्त्री केपी ओलीले जुन सम्झौता गर्नुभयो त्यसलाई लागू गर्नुहोस् भनेर भन्ने कुरा। हामीले बुझ्नुपर्ने कुरा के छ भने संसदीय लोकतन्त्रमा प्रधानमन्त्री केवल कार्यपालिकालाई हेड गर्ने, मन्त्री परिषदलाई हेड गर्ने प्रधानमन्त्री होइनन् कि संसदमा बहुमत प्राप्त दलको संसदीय नेता पनि हुन्। त्यसैले प्रधानमन्त्रीले संसदीय यो सरकारमा बोलेका कुराहरू, प्रतिज्ञा गरेका कुराहरू उहाँले संसदबाट पारित गर्न सक्नुहुन्छ भन्ने कुरा विश्वास गरिन्छ। उहाँले त्यो पारित गर्न नसक्नुको अर्थ चाहिँ के हुन्छ भने उहाँको संसदमा विश्वास छैन है भन्ने कुरा नै देखिन्छ। त्यसैले यस्ता विषयहरूमा सरकारकै क्रेडिबिलिटी गुम्ने कुरा हुन्छ, क्लियरली देखिन्छ। या त सरकार अटोक्रेटिक बनेर जानु पर्यो या त सरकार अकाउन्टेबल र रिस्पोन्सिबल बन्नु पर्यो। चोइस उहाँहरूको हातमा छ। समस्या उहाँहरूले सिर्जना गर्नुभयो, समाधान पनि उहाँहरूसँगै छ।
नेपाली कांग्रेस संसदीय दलको बैठकले सरकारले तनहुँको गिरिजा प्रसाद श्वास प्रश्वास केन्द्र र बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पताल केन्द्रीय सरकारको मातहतमा राख्ने निर्णय नभएसम्म सदनको कारबाही चल्न नदिने निर्णय गरिसकेको छ। तर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र त्यसको नेतृत्वमा रहेको सरकारले प्रतिपक्षको माग सम्बोधन नगर्ने मात्र होइन, उसलाई बहुमतको आडमा पेलेर विवादित चिकित्सा शिक्षा विधेयक पारित गराउने रणनीति अपनाउन थालेको छ। विपक्षीको विरोधका बावजुद पनि सदनको कारबाही अघि बढेको विगतको नजिर कोट्याउँदै सभामुखलाई सत्तारूढ दलका नेताहरूको चर्को दबाव परिरहेको छ।
सत्ता पक्षको माग बमोजिम सभामुख कृष्णबहादुर महराले विपक्षीको विरोधका बावजुद अब संसदीय प्रक्रिया अगाडि बढाउने र विधेयक पारित गर्नका लागि वातावरण मिलाउने कोसिस गरिरहेको पनि देखिन्छ। तर के यस्तो अभ्यासले समग्र लोकतन्त्रको मूल्य र मान्यतामाथि प्रहार हुँदैन? विपक्षी दलले वेल घेराउ गर्ने र सरकार आफ्नै सुरमा अघि बढिरहने हो भने यसले परिवर्तनप्रतिको खस्कँदो जनविश्वास कहाँ पुर्याउँछ? दलहरूले सोच्ने बेला आएको छ। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।